यो चाहिँ पुल है, हेर्नु है, यो चाहिँ पुल एकदम खतरा छ पुल। यो पुल हो एकदम पुल। हेर्नु यो खोला, यो क्यानाडाको चाहिँ खोला यस्तो छ है। यता आउँदैछ, काठको पुल छ, फलाम पनि छ। यो चाहिँ खोला है, हेर्नुहोस् है खोला। ऊ पर माछा मारिरहेका छन्, यो खोला हो। पर माछा मारिरहेका छन्, हेर्नुहोस्। फिलिपिनहरू यहाँ उभिरहेको छ। यो हेलो, यो चाहिँ एउटा ग्राउन्ड है, यो लन्डनको ग्राउन्ड हो, थेम्स भ्याली पार्कको। यो चाहिँ फुटबल खेल्छन्। अब यो समर लागेपछि हेर्नुहोस्, म तपाईँहरूलाई जुम गरेर देखाउँदैछु। यो एकदम पार्कहरू हो। अहिले अलिअलि हरियाली हुँदैछ। अब तपाईँको जुन जुलाईमा हरियाली हुन्छ। पहिला त यतिखेर सबै हरियाली भएको थियो, अहिले तपाईँको हरियाली भएको छैन। यो पालि त मार्च अप्रेलसम्मै चिसो भयो, हिउँ अलिअलि पर्यो। अब चाहिँ हिउँ पर्न छोड्छ कि भनेको, तर पर्ला पर्ला जस्तो पनि हुँदैछ दर्शकबिनहरू। यो दृश्य चाहिँ पुल मुनिको, हेर्नुहोस्, यो पुल मुनिको भयो। यहाँ माथि पुल छ है। यो चाहिँ पुल मुनिको हो। यो चाहिँ टक्कै उँधोपट्टिको है। यो चाहिँ उँधोपट्टिको हो, हेर्नुहोस्। यो चाहिँ उँधोपट्टिको भाग देखाइरहेको छु मैले तपाईँहरूलाई। हेर्नुहोस्, यो उँधोपट्टिको भाग हो। यस्तै छ लन्डन अन्टरेको चाहिँ हालखबर। यो चाहिँ लन्डनको ग्राउन्ड फ्री अर्कोपट्टिको खिचेको मैले आएँ। अब यो माथिको चाहिँ अपार्टमेन्टहरू हो, टिफल्यान्डको अपार्टमेन्टहरू। यो चाहिँ पानीको ट्याङ्की, हेर्नु, यो पानीको ट्याङ्की यति मजाले गरेर राखेको छ यहाँ। हेर्नुहोस्, यो ग्राउन्डहरू हो, हेर्नुहोस्। यहाँ चाहिँ पार्कमा पुरै गार्बेजहरू राखिदिएको हुन्छ यसरी, हेर्नुहोस् गार्बेज, यो चाहिँ गार्बेज हो टक्क चाहिँ। यहाँ चाहिँ अब यो बाटो क्लिन गर्दैछ अरे भनेर यो मुर्का गाडेर राखेको छ। अनि यहाँ दबाई लगाएको छ अरे झारको लागि, यहाँ लेखेको छ पेस्टिसाइडको दबाई लगाएको छ अरे, अनि त्यही भएर यहाँ टाँसिरहेको छ, हेर्नुहोस्। यो चाहिँ भनेको माथि मान्छे हिँड्ने, उतादेखि मान्छे आउँछन् होइन। यो चाहिँ मान्छे हिँड्ने ठाउँ हो। अब यता जङ्गल, यो चाहिँ जङ्गलहरू यहीँ ग्राउन्डको छेउको यो भाग है। हेर्नुहोस्, पर पर गाडीहरू राखेको छ। म अब अहिले यहाँ आइपुगेको छु, हेर्नुहोस्। फेरि यहाँ जङ्गलमा आयो। अहिले त पानी पानी भएछ, पानी उम्रेर पुरै यहाँ जङ्गलमा आइपुगेको छु यहाँनिर। अनि कुद्दा कुद्दै तपाईँहरू गल्नुभयो भने चाहिँ यहाँनिर फलाइचा पनि राखिदिएको छ, ट्याक्कसँगले फलाइचामा एकछिन बस्यो, एक्सर्साइज गऱ्यो, कुदिगयो। यहाँनिर चाहिँ अब बिल्डिङको पानीहरू आएर यहाँनिर बस्छ। अनि पानी बसेपछि तपाईँको हेर्नु चाहिँ पानी खोलामा गएर, त्यही अघि मैले देखाएको खोलामा पुगेर त्यो पानीहरू त्यहाँ पुग्छ र अनि मिसिन्छ। अनि यहाँ हेर्नुहोस्, यही यता पनि घुङ्रिङ ट्याप्प, यो चाहिँ घुङ्रिङ हो, सुकेर यस्तो भएको छ। तपाईँहरूलाई अब भोलिपर्सि काँचो भएपछि म तपाईँहरूलाई यो घुङ्रिङ देखाउने छु। अनि यो उँभो गिप्सल्यान्डतिर जाने बाटो। अनि यहाँ चाहिँ भनेको यस्तो हुन्छ है। यो चाहिँ किन बारेको भन्नुहुन्छ भने यो चाहिँ तपाईँको बाटो बनाउँदैछ अहिले, यो बाटो बनाउँदैछ, यी बारेको छ, पुरा पुरै बारेको छ है। ए मान्छेहरू हिँड्ने आउने जाने ठाउँ। यता चाहिँ यो यता पनि छ, यहाँ कन्स्ट्रक्सन हुँदैछ, यहाँ गाडीहरू आइरहेको छ, बस आइरहेको छ है। उँभो गिप्सल्यान्डको बाटो, गिप्सल्यान्डको बाटो हुँदैछ, हेर्नुहोस्। यो चाहिँ भनेको युरेन स्ट्रिट हो, युरेन स्ट्रिट। अनि युरेन स्ट्रिट यतातिर गिप्सल्यान्डको एडिलेडको बाटो पर चाहिँ एडिलेडको है। अहिले चाहिँ म टेलर स्ट्रिटमा आइपुगेको छु। यो चाहिँ टेलर स्ट्रिटको बाटो है, हेर्नुहोस् है। अनि यो चाहिँ भनेको मान्छे हिँड्ने बाटो। अहिले चाहिँ म भिक्टोरिया स्ट्रिटमा आइपुगेको छु। यो चाहिँ भिक्टोरिया स्ट्रिट हो। यतातिर चाहिँ बिल्डिङहरू छ, अपार्टमेन्टहरू। यो चाहिँ भिक्टोरिया स्ट्रिट है, यो चाहिँ लन्डन अन्टारियोको। यो चाहिँ भनेको ग्यामेज स्ट्रिट, ग्यामेज स्ट्रिटको माथिल्लो छेउ चेन डाँडाको छेउ। यो चाहिँ अक्सफोर्ड स्ट्रिट है, यो चाहिँ अक्सफोर्ड स्ट्रिट। यता होटेलहरू छ, यता उँधोको अक्सफोर्ड स्ट्रिट। यो चाहिँ भनेको मर्निङटन एभिन्यू हो, यतापट्टि पनि मर्निङटन। यहाँ चाहिँ भनेको ट्रेन छ, यो ट्रेन छ यहाँ र ट्रेन यहाँदेखि कुद्छ। यो चाहिँ एमसी क्रोमिक पार्क, यो एमसी क्रोमिक पार्क हो। यहाँ कुकुर खेलाउन डुलाउन ल्याउँछन्। माथि चिल उडिरहेको छ, यस्तोमा पनि चिल हुन्छ यहाँ त। यो चाहिँ भनेको हाँसहरू खेल्ने, हाँस खेल्ने हाँस पोखरी, हेर्नुहोस् है, हाँस पोखरी हो यो। यता चाहिँ पर मान्छेहरू कुदेर आउँदैछन्। यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ। यहाँनिर फलैँचा, अब कुद्दा कुद्दै तपाईँहरू गल्नुभयो भने यो फलैँचामा बस्ने अनि एक्सर्साइज गर्ने एकछिन। ल ल म यहाँ आइपुगेँ। ल हेर्नुहोस्, यो यहाँनिर यसरी पानी जम्नेलाई यसरी निकालेको, बिल्डिङको पानीहरू यसरी निकालेको हुन्छ यहाँ। ए बिल्डिङको पानीहरू जमेको यसरी निकालेको हुन्छ। अनि यहाँनिर सबै यस्तोमा लगाएको हुन्छ है। यहाँको पार्क चाहिँ यस्तै हुन्छ है।
यो चाहिँ एमसी क्रोमी पार्क हो। दर्शकवृन्दहरू यहाँ हेर्निहाल्नुहुन्छ तपाईँहरूले होइन। पर ट्रेन छ। यो एमसी क्रोमी पार्क हो, पुरै हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँदेखि लगेर परसम्म छ एमसी क्रोमी पार्क। कुकुर लिएर आउँदैछ भने कोही, हेर्नुहोस्। यता चाहिँ भनेको मेरो पार्किङ लट, मेरो गाडीहरू यहाँ राख्छन्, केटीहरू कता घुम्न गएका छन् होला। यो चाहिँ पार्किङ लट है, मेरो गाडीहरू राखेको छ। ऊ परको बिल्डिङ मेरो हो, मेरो पनि हामी बस्ने बिल्डिङ त्यही हो।